सो हेलो एभ्रिवान, नमस्ते साथीहरू, जिम्माल कान्छा युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला है। हजुरको साथसाथै जिम्माल कान्छो पनि सन्चै आरामै छ र म चाहिँ यति बेला पार्कमा आएको छु र हजुरलाई म देखाउँदैछु। जहाँनिर यो निलो बिल्डिङ देख्नुभयो नि, यो बिल्डिङमा चाहिँ म रहन्छु है। म रहने चाहिँ 3907मा रहन्छु र जस्ट बिल्डिङको तलपट्टि यो चाहिँ पार्क हो र म चाहिँ यसो पार्कमा घुमफिर्छु भनेर आएको छु है। यति बेला पार्कमा कोही मान्छेहरू आएका छैनन्, सो म एक्लै छु र हजुरलाई म यो पार्क देखाउँदैछु। हजुरहरूले देख्न सक्नुहुन्छ कति राम्रो हरियाली पार्क छ है। जे होस् म यहाँ एक्लै आएर एक्लै रमाउँछु, आनन्द लाग्छ किनकि चिसो चिसो हावा चलेको हुन्छ। रुममा बसेर एकदम बोर लाग्छ मलाई चाहिँ है। मेरो साउ चाहिँ इन्डिया गएको छ र जस्ट मेरो सानो कुकुर छ, कुकुरलाई चाहिँ म यति बेला रुममा राखेर आएको छु किनकि कुकुरलाई ल्याउने हो भने मैले भ्लग भिडियोहरू बनाउन पाउँदिनँ किनकि कुकुरले डिस्टर्ब गर्छ, दिँदैन पनि। अनि यहाँ चाहिँ धेरै कुकुरहरू आउँछन्, साना ठुला। सो त्यो कारणले गर्दाखेरि त्यो चाहिँ अलि कुकुर देख्दाखेरि भुक्छ र जो मैले राखेको कुकुर चाहिँ खासै कुकुरसँग घुलमिल हुन सकेको छैन, त्यसैले गर्दा मैले लिएर आएको छैन सानो कुकुरलाई। कुकुर घरमै छ र यसरी पार्क देख्न सक्नुहुन्छ, पुरा हरियाली छ कि है, कति राम्रो छ, एकदम घुमिरहौँ जस्तो छ। र म चाहिँ यो दुबई बुर्ज खलिफाभन्दा थोरै यता पछाडि साइड छु है। बुर्ज खलिफा जानलाई मलाई हिँडेर जाने हो भने 15 मिनटको बाटो छ। र हजुरहरूले केही खानेकुराहरू ल्याउनु भएको, जस्तै अब बोतलमा पानी ल्याउनुहुन्छ अनि पानी पिएपछि बोतल खाली हुन्छ भने हजुरले यहाँनिर बोतल राख्न सक्नुहुन्छ है। अनि हजुरहरूले केही पेपरमा केही रोटीहरू केही हुन्छ नि त आफ्नो खानेकुराहरू, अनि पेपरहरू त्यसमा फाल्न सक्नुहुन्छ र कागजहरू अनि सडेको यसमा राख्न सक्नुहुन्छ है। यो चाहिँ डस्टबिन हो है। दुबईमा यस्तो सबै सुविधाहरू छ होइन। त्यसपछि देख्न सक्नुहुन्छ यहाँनिर साँझ आएर अनि आफूले हात खुट्टा तन्काउन ओर्न यता रनिङ सनिङ सबै गर्न सक्नुहुन्छ। र साँझको बेलामा अनि सानसाना बच्चाहरू ल्याउने अनि यहाँनिर बच्चाहरूलाई खेलाउने अनि यहाँ खेल्ने गराउँछ भित्र, एकदम रमाइलो हुन्छ साँझमा। जे होस् धेरै पब्लिकहरू आउनुहुन्छ। यति बेलामा त अब यो दिनमा कोही आउँदैनन्, सबै आफ्नो आफ्नो काममा बिजी छन्। र म चाहिँ यतिकै बेला घुमेको छु, मेरो काम पनि छैन, फुर्सद पनि छैन भन्ने जस्तो है। हेर्न राम्रो पार्कलाई हेर्नुहोस्, पुरा कटिङ सटिङ गरेर एकदम स्पेसमा राम्रो बनाएका छन् क्या। ल हेर्नु, म हजुरलाई पुरै देखाउँछु, पुरै हेर्नुहोस् है। हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला है। माया देखाइदिनु होला, भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। ल हेर्नुहोस्, अनि यहाँ चाहिँ रेक पनि छ है, देख्न सक्नुहुन्छ। यो चाहिँ रेक बच्चाहरू खेल्नको लागि। अनि देख्नु पुरा माटोहरू यस्तो डिजाइन छ। अनि यहाँ चाहिँ दाइ आउँदै हुनुहुन्छ बाल्टीमा पानी लिएर, उहाँले चाहिँ गार्डनमा पानीहरू हाल्ने यताउति सरसफाइ गरिराख्नुहुन्छ। र यहाँ चाहिँ बल खेल्ने ग्राउन्ड हो है। यहाँ चाहिँ बास्केटबल खेल्छन् जस्तो लाग्छ मलाई, मलाई पनि त्यति खासै थाहा छैन, तर खेल्न चाहिँ यहाँ बल खेल्छ यस्तो छ। ल हेर्नुहोस्। अनि सो त्यही पार्क पछाडिपट्टि एउटा नयाँ बिल्डिङ बन्दैछ, हेर्न सक्नुहुन्छ। यहाँ जति पनि हुनुहुन्छ हाम्रा नेपाली दाजुभाइहरू अनि पाकिस्तानी अनि बङ्गालीहरू अनि इन्डियनहरू सम्पूर्ण हुनुहुन्छ यहाँ काम गर्ने है यो बिल्डिङमा। ल हजुरहरूलाई भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने एकदम अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै बिदा।